अविरल वर्षाको कारण 3 दिनसम्मको र भाँदरे खोलाको अवस्था अझै उस्तै छ। करिब 12 घन्टा भइसकेको छ पानी रोकिएको। तर जाने उता ए बाइक ल्याउ। ल हामी यस्तो बाटो अब बाइक लाँदैछौँ। ल यहाँ ल्याउनुहोस् त सर, लैजाउँ। यस्तो बाटो अब के गर्नु, झर्नै परेको छ तराई अलिक झापामा विशेष कामले। ल यसरी हामी अब यहाँबाट बाइक तार्दैछौँ है त। ल ल बाइक तारिसकेका छौँ। यहाँ त्यस भिडियो चाहिँ म आफै बाइक तार्नेमा संलग्न भएको कारण भिडियो चाहिँ मैले क्याप्चर गर्न सकिनँ, तर यसरी नै हामीले बाइकलाई तारिसकेका छौँ। ल यस्तो बाटो छ, ल हेर्नुहोस् त। अब हजुर ल्याउने। ल अब यस्तो बाटोमा आएका छौँ। ल लगातारको झरीपछि यतिखेर मौसम सफा छ। आज असोज 13 गते आइतबार र हिजोको दृश्यहरू यस अगाडिको भिडियोमा हेरिसक्नु भएको छ। यो उदयपुर जिल्लाको घुर्मी बजार हो, जुन चाहिँ ओखलढुङ्गासँगको सिमानामा रहेको छ यो बजार। र हिजो विशेष गरेर ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 देखि 7, वडा नम्बर 7 अन्तर्गत पर्ने माझी गाउँ जाने यो गाउँ हुँदै मोलुङ एकबार सडकको चाहिँ यो सुनकोशी किनारमा बनाइएको किनार किनारका रोडहरू चाहिँ यतिखेर सबै बगाएर बेस समेत छैन। यहाँबाट चाहिँ बगाएको छ, यहाँबाट बगाएर यो किनार किनार भर्खरै ग्राभेल गरेको सडक थियो, एउटा पनि छैन। ठ्याक्कै देख्न सकिन्छ यो मोलुङ एक बारको। र उता पुरा नै बगाएको छ, हर्कपुरसम्म चाहिँ बगाएको स्थिति छ। यो अलिअलि नामो निशाना मात्रै देखिन्छ है त रोडको, हेर्नुहोस् त पुरै बगाएको छ यो ट्र्याक। अब यो माझी गाउँ मोलुङ ट्र्याक यो हुँदै जाने ट्र्याक खोल्न चाहिँ धेरै नै अब गाह्रो छ। यो घुर्मी बजार हो, उदयपुर जिल्लाको कटारी नगरपालिका साबिक लेखानी गाविसमा रहेको घुर्मी बजार। पर सुनकोशी अनि मासतिर त्यो चाहिँ हिलेपानी गाउँ होइन। पर भँडारे खोलाले काटेको बाटो अझै बनिसकेको छैन। मैले जसोतसो उचालेर बाइक ल्याएको छु। हिलेपानी भन्ज्याङ है त। म अब अगाडि कटारीतर्फ जाँदैछु र अगाडिको बाटोको अवस्था पनि राम्रो छ भनेर रिपोर्टिङ भएको छैन, एकदमै खराब नै छ बाटो। 2-3 ठाउँमा ट्र्याक खोल्न बाँकी छ। यद्यपि म मेरो बाटो मेरो गन्तव्यलाई म निरन्तरता दिन चाहन्छु जहाँसम्म पुगिन्छ। ठाउँ त सुन्दर छ, के गर्नु, एकदमै है बाढी पहिरोको चापमा। ल हेर्नुहोस् त घुर्मी बजार, पारी हर्कपुर, त्यसपछि माथि हिलेपानी, यो सुनकोशी नदी। ल हो, ल अब त
झरेर जाऊ कि चढेर जाऊ?
होइन, झरेरै लानुहोस् फेरि।
नछोड्नुहोस्।
ल अब सरहरूको ल न त्यहाँ हामी दुईजना। लु
उकालोमा चाहिँ त्यो दाइले ठेल्दै उताबाट आउँदा।
ए ल त्यो उकालो गाह्रो छ, त्यो ओह्रालो खसालेपछि चाहिँ सजिलो।
म त हलुसीबाट आएको।
ए
जयराममा त जयराम भन्दा यता त हामीले तिनजनाले बसेर तारेको।
ए बुझ्ने ठाउँ छैन
त्यहाँ कहाँ पहिरो
कटारीबाट कता जाने?
चढेर आउनु सर,
चढेर यहाँसम्म चढेर ल्याउनुहोस् पावर।
यो लिफ्ट टाइट छ हौ।
यता
होइन सर, यता त।
चप्पल म सुरुमा त जुत्ता उता खसेर आएको होइन, फेरि जुत्ता लिनु।
बेतिनीसम्म हो क्या अप्ठ्यारो, त्यहाँबाट त बिग्रिने बाटै छैन, सबै ढुङ्गै ढुङ्गा छ हो कि होइन?
हजुर, ए बेतिनीभन्दा तल गएपछि सर तपाईँ
ओह्रालो पनि छ, ओह्रालोमा त त्यो फेरि बाटो पनि अर्कै खाले माटो छ नि होइन?
ए यस्तो छैन तपाईँ।
हो, त्यहाँको कडा ढुङ्गा बढी छ।
म पनि जान्छु कहाँसम्म जान्छ होइन।
ए
त्यो ट्रकलाई यो भाइले लग्ने है कटारीसम्म त भन्यो होइन।
ए
त्यसपछि आइगयो खाना खाना तपाईँहरू।
ए अलि पर पुगेर ए उसले लिन आउँछु भने।
त्यो उसलाई फोन गरेर म रोकाउँछु होइन, न त यो कटारी आउँछ बेचारा।
हो
गाईघाटसम्म हामी सँगै जाउँ।
ल ल ल ल, होइन म त झापा पुग्नु छ। लु बहादुरा खोला दुःख सुख यतिखेर घुर्मी कटाइएको छ। अब अलिकति पर जेसिबीले बाटो सफा गरिसकेको रिपोर्ट प्राप्त भएको छ। हामी एकजना साथीसँग आउँदैछु। ल
हेलो, ए सर गाईघाट तलिक एबै ले त फोन करबू तब आबे गाईघाट। ल ल, होइन उहाँ के भन्नु भने यता उसको के भन्छ तपाईँको यो डिस्ट्रिक्टमा थियो
ऊ आएको आयो, के हुनुहुन्छ अहिले त?
गाडी खुल्छ होइन, पहिला थियो उहाँ हो ओखलढुङ्गाको थियो होइन, उहाँ सरुवा भएर जानुभयो।
ए अलि पहिला हुनुहुन्थ्यो। हो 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 हो,
ए अब यतिकै
ऊ यता राख्नु पोल, यहाँ पोल छेउमा, अनि यो यी सबै जाउँ अनि हामी जाने, यो पोल छेउमा राख्नु।
बोल्छौँ, अलिक डर हुन्छ उता
हो हो त्यो ल ल ल। 4 दिनदेखि रोकिएका मालवाहक ट्रकहरू आजदेखि अलिकति सहज बाटो भएसँगै गन्तव्यतिर हिँडिरहेका छन् र 4 दिन यो सिद्धिचरण हाइवे अवरुद्ध भएपछि यहाँ 1 2 पाङ्ग्रे 4 पाङ्ग्रे मालवाहक यात्रुवाहक पर्यटक र सबै खालका निजी सवारी साधन सबै रोकिएको थियो।
गाडी
आज अलिकति 12 बजेपछि स्थिति अलिकति सहज भएको छ। जेसिबीले अलिकति क्रिटिकल ठाउँहरूमा चाहिँ बाटो सोहोरेपछि होइन अलिकति अहिले यातायात एकतर्फी भए पनि चालु छ र फाटाफुट्ट कटारीदेखि घुर्मीसम्म बाइक एक दुईवटा चाहिँ छिरिसकेको छ र हामीले त भेट्टाएका छौँ। र हाम्रो यात्रा कटारीसम्म अब यो त अलिकति यो घुर्मीदेखि लगभग 7-8 किलोमिटरको यो पिचपछि अब त्यहाँबाट कच्ची बाटो सुरु हुनेछ र त्यहाँ अलिकति हामीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ।
खुलाउँछु
पानी हिजोबाट फेरि थप्प भयो नि त, रातभरिमा यतिको यो ऊ नभए त गाईघाटबाट 4 घन्टा लाग्छ, 1 घन्टामा इटहरी चत्रा पुगिहाल्छ।
4 बजेदेखि त
त्यहाँबाट
तपाईँको रोड
हो
तपाईँलाई टेन्सनै हुँदैन। अब तपाईँलाई कहाँ भएर जानु रोडको बाटो अप्ठ्यारो हुन्छ भने उता जेसिबी उताबाट अब
यता त भ्याएर आराम गरिसकेको रहेछ।
जान्छ। ट्रक पनि गयो अघि है सर?
हो गऱ्यो।
गयो।
यो ढुङ्गा लडेर छैन, हेर्नु त कसरी यो यता सारेको जेसिबीले।
हजुर हो, सर्दै सर्दै बिस्तारै गयो। अनि यो ढुङ्गा हेर्छु कस्तो खाली छ।
लु त्यहाँ चाहिँ जुत्ताहरू सबै टेकेर सफा गरेर जाम है, बाइक चाहिँ पर्दैन।
हुन्छ सर,
कि यहीँ सुको छ है,
हुन्छ बारीमै
जुत्ताहरू पखालेर जाम है हिलोहरू।
हुन्छ।
अब त्यति छैन होला उता हिलो, अब बाइक चाहिँ पर्दैन। ल म झरौँ, तपाईँ बिस्तार लानुहोस् ल।
पस्नु सर, पस्नु।
हो
यता कुदो।
म झर्छु है।
भिडियो बनाउने काम छ।
अब के गर्नु, अब यही बेला सब भ्याउनु पर्यो। हिँडेरै आउनुभयो कहाँदेखि? कटारीबाटै? हिजो हिँड्नुभयो?
हिजै हिँडेको।
ए लु यस्तै छ। ल छिछि झ्याउकिरी कराइसकेको छ। ठाउँमा जेसिबीले सफा गरिसकेको छ र धेरै यात्रा सहज भएको छ। सबैभन्दा अप्ठ्यारो ठाउँ यही थियो। झ्याउकिरी कराएको छ। चाडपर्वको मौसम सुरु भइसकेको छ, तर अप्रत्याशित परेको पानीले गर्दा नेपालीहरूको स्थिति नाजुक बनाएको छ। यतिखेर यस्ता ठुला खोलाहरू छन्, भिरहरू। पहाडी बाटोको विशेषता नै यस्तै छ, के गर्नु।
धेरै सबभन्दा अप्ठ्यारो बढी झारेको यहाँ रहेछ। ल ल जानु, ल ल ल ल।
पक्नु पक्नु सर, म पनि आउँछु। गाडी गएर काम। हजुर हजुर।
ए जान्छ, अब जान्छ, चिन्ता नलिउँ। चढ्यो चढ्यो, अब गयो। ल यति रहेछ। यो चाहिँ पन्साउन टाइम लाग्ने रहेछ। लु अब त पुग्यो। ल
राम्रो ठाउँ लगाएर चाहिँ हाम्रो गाउँतिर बाटो
हजुर, अब यसले अलिक वेट छ। अब मानेभन्ज्याङ गाउँपालिका त्यो तालिम थियो झापामा, त्यो भोलि बिहान पुग्नै पर्ने। अब यति कटेपछि त पुग्यो। ल सबभन्दा खराब यहाँ पो रहेछ। यो कहाँबाट यत्रो आएको? माथितिरबाट?
माथि एउटा
ए
तल यत्रो श्रेणी छ माथि।
ए
यहाँ त यसो भतभत छ त। जान्छ त गाडी